25 लाख रुपियाँ खायो भनेर तपाईँको मच्छिन्द्र पाण्डेजीले जुन एउटा हामीलाई दोषारोपण गर्नुभएको छ, त्यसमा उहाँसँग त मेरो कहिले कुनै संवादै भएको जानकारी मलाई छैन। मैले उहाँसँग कुनै पनि कहिले कुनै कुरा गरेको पनि छैन। एकल निर्णयमा कता कता अलिकति चित्त दुखेको छ, अलिकति मिडियासँग एकैचोटि त्यो अनलाइन समाचारमा देख्दै गर्दा हक्क न बक्क र आश्चर्यचकित पनि म रहेको थिएँ। यद्यपि मिडिया कर्मीहरूले, हाम्रो पत्रकार साथीहरूले आफ्नो धर्म निभाउने क्रममा एकपटक मात्रै मलाई बोलाएर या सोधेर त्यो सबै लेखिदिनु भएको भए अझ राम्रो हुने थियो भन्ने मेरो चाहिँ तर्क हो। तपाईँको मलाई दोष लागिएको छ, नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति भरतप्रसाद लामिछानेले एकल रूपले निर्णय गर्यो, माइनिटिङ लिएर भाग्यो, मोबाइल अफ गर्यो भन्ने कुराहरूको म प्रति दोषारोपण भएको छ। यसमा म के भन्न चाहन्छु भने हाम्रो विधानले स्पष्ट रूपमा व्याख्या गरेको छ, स्थानीय निर्वाचनमा स्थानीय निर्वाचनका उम्मेद्वारहरू छनौट गर्दै गर्दा नेपाली काङ्ग्रेसको 32 नम्बरको धाराले हामीलाई क्षेत्रीय कार्य समितिको संसदीय बोर्डलाई त्यो अधिकार दिएको छ। त्यो अधिकारमा सर्वसम्मत गर्न सकेदेखि पहल गर्ने सर्वसम्मत र सर्वसम्मत हुन सक्दैन भने बहुमतले निर्णय गर्ने भनेर स्पष्ट रूपमा किटानी गरेको छ। हाम्रो लागि नेपाली काङ्ग्रेसको विधान भनेको गीता र पुराणभन्दा कम छैन। हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छे, प्रजातन्त्रमा विश्वास गर्ने मान्छे, हुँदाहुँदा गणतन्त्रमा विश्वास गर्ने मान्छे, त्यही विधान र धारामा हामीले उभिएर सबभन्दा पहिला सबैलाई तपाईँको सिराइचुलीमा एउटा मिटिङ राखेर मिटिङमा सबैजनालाई बोलाएर परामर्श गऱ्यौँ, त्यसलाई सर्टिङ गर्ने काम गऱ्यौँ। दसौँजना उम्मेदवार आकांक्षी हुँदै गर्दा त्यसलाई सबैको राय सल्लाह लिएर सर्टिङ गर्दै गर्दा दुईजना तिनजनामा हामीले झार्यौँ उम्मेदवारहरूलाई। त्यो झार्दै गर्दाको परिस्थितिमा त्यही तिनजना मध्ये छनौट गर्न सक्ने अवस्था त्यहाँ अलिकति रहन सकेन र त्यही प्रकारको माहौल बाहिर पनि, हामी त भित्र थियौँ, बाहिर अलिकति त्यस्तै प्रकारको असहज परिस्थिति पनि सिर्जना भइसकेको रहेछ। समयले पनि नेटो काटिसकेको अवस्था, लगातार 3-4 घन्टा 5 घन्टा हामी बसिसक्यौँ। भोलिपल्ट 10 बजेदेखि नोमिनेसन गर्नु छ, साथीभाइहरूको टुङ्गो लागेको छैन। यावत कुराहरूका कारणले गर्दाखेरि हामीले कुनै पनि हालतमा आकांक्षीहरूलाई टुङ्गो लगाउनै पर्ने अवस्था रहेको कारणले र हामीलाई विधानले दिएको व्यवस्थाका कारणले हामीले बहुमतद्वारा त्यहाँबाट निस्किएर हामी सबैजना त्यो बैठक स्थगित नगरिकन त्यसलाई कन्टिन्यू नै राखेर माइनिङ गरेर सबैको उपस्थितिमा सहीछाप गरेर बहुमत साथीहरूले स्पेसल रूपमा तपाईँको माइनिटिङ भएको छ। माइनिटिङ पनि उपस्थितिमा लगभग 90% 95%को उपस्थिति छ। त्यही माथि हरेक वडाको तल माइनिटिङ भएको छ। सिग्नेचर छ यहाँ, यो सिग्नेचरमा क्षेत्रीय सभापति लगायत बहुमतको सिग्नेचर छ र मान्छेको नोट छनौट भनेर यहाँ लेखिएको छ। यो मैले फोटोकपी मात्रै यहाँहरूलाई देखाएको हुँ। यो यसको माइन्टिङ हामीसँग छ। कुनै पनि बेला यहाँहरूले माग्नुभयो भने हामी तुरुन्तै यहाँहरूलाई माइनिङ पनि देखाउन सक्नेछौँ। हरेक वडाको एक एकवटा वडामा जिल्लाको सभापति सहितको माइन्टिङ छ। राजेश्वर खनालज्यूसँगै धेरै कुरा सल्लाह भएर हामीले माइन्टिङ गरेको छ। उहाँसँगै राय सल्लाह सुझाव लिएर हामीले छनौट गरेका छौँ। कतिपय ठाउँमा 10 जनाको उम्मेदवारी पर्दै गर्दा एकजनालाई टिकट दिनुपर्ने अवस्थामा 9 जना असन्तुष्ट हुनु यो राजनीतिमा स्वाभाविकै रहेछ। त्यही असन्तुष्टि हिजो पोख्ने र गठबन्धनका नाममा जसले विरोध गर्ने एउटा परिपाटी जुन छ त्यसले नेपाली काङ्ग्रेसको राष्ट्रिय राजनीतिलाई असर गर्छ भन्ने हाम्रो बुझाइरहेको छ। किनभने म एउटा क्षेत्रीय सभापति हुँदै गर्दा, क्षेत्रीय सभापतिको पदीय मर्यादामा रहँदै गर्दा माथिको निर्देशन मैले पालना गर्नै पर्ने हुन्छ। त्यही निर्देशन पालना गर्दै गठबन्धनसँग हामी जान तयार छौँ र त्यही सल्लाह मैले दिएको छु। इच्छा कामना पनि हामीले गठबन्धन गर्दै गर्दा पनि केन्द्रीय नीतिमा जसले जहाँ जहाँ जितेको छ उनीहरू नै रहने भन्ने केन्द्रीय नीति आउँदा आउँदै पनि मैले त्यसमा इच्छा कामनाको मेरो दुइटैमा मैले दाबी गरेको थिएँ, हामीले पाउनुपर्छ भनेर। यद्यपि धेरै कुराहरूका कारणले त्यही कुरामा मात्रै अड्केर गठबन्धन नै बिथोलिने खाले अवस्थै सिर्जना भइसकेपछि पार्टी सभापतिज्यूसँग सल्लाह गरेर त्यहाँ हामीले त्यो घुमाउनु पर्ने अवस्था पीडा हुँदाहुँदै पनि हामीले सबै एज होलमा हेर्दै गर्दाखेरि नेपालको राष्ट्रिय नै तरङ्गित हुने अवस्था यहाँको छ भन्ने कुरा तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई पनि अवगत भएकै कुरा हो। त्यसैलाई मध्यनजर गर्दै भोलिका दिनहरूमा पनि नेपाली काङ्ग्रेसलाई नै राम्रो होस्, नेपाली काङ्ग्रेसकै सरकार आओस् भन्ने हेतुले नै त्यो हामीले गुमाउनु पर्यो। यद्यपि हामीहरूले यो माइनेटिङलाई अर्को हाम्रो व्यवस्था छ नेपाली काङ्ग्रेसको विधानमा, यो माइनेटिङ यो सम्पूर्ण हामीले छनौट गरिसकेपछि यसलाई हामीले क्षेत्रीय कार्य समितिबाट अनुमोदन गर्नुपर्ने हुन्छ। त्यो अनुमोदन पनि गरिएको र अनुमोदन बहुमतले गरिएको पनि, बहुमतले अनुमोदन गरेको कुरा पनि म सम्पूर्ण पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। विधानअनुसार हामीले छनौट गरेका छौँ। म माइनेटिङ लिएर भागेको होइन, मेरो फोन पनि अफ थिएन होला। यो परिवेशमा भोलिपल्टै हाम्रो समयको अभाव थियो, 10 बजेदेखि नै गर्ने भएर बिहान 6 बजीसम्म लगभग 50 घन्टा लगभग नसुतिकन यो सम्पूर्ण तयार गरिएको हो। यो विधानले दिएको व्यवस्था अनुसार तयार भएको छ। एकलौटी ढङ्गले क्षेत्रीय सभापतिले मात्रै गरेको छैन, यहाँ जिल्ला सभापतिको पनि सिग्नेचर छ। यो कुरा यहाँ साथीहरूलाई अवगत गराएँ र यहाँहरूलाई दुई चारवटा कुराहरू जुन पैसा खाएका कुरा छन्, अहिले पनि भनिहालेँ, मैले कहिले कुरै गरेको छैन, कहाँबाट पैसा खाने हो। म 3 नम्बर वडाको जनप्रतिनिधि पनि हुँ, म त्यहाँको वडा सदस्य पनि हुँ। म अहिले 3 नम्बरको वडा अध्यक्षको उम्मेदवारी दिएको छु नेपाली काङ्ग्रेसबाट। 3 नम्बर वडामा गएर पत्रकार साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, गएर सोध्नु होला, यो 5 वर्ष कार्यकालमा भरत लामिछानेले एकजनाको एउटा चिया मात्रै खाएको देखाइदिनुहोस्, पैसा लिने के कुरा, चिया मात्रै खाएको देखाइदिनुहोस्, म तुरन्त अहिले राजीनामा दिन तयार छु। म लक्ष्मीको मान्छे होइन, म सरस्वतीको मान्छे हुँ। म मान्छे कमाउने कुरामा विश्वास गर्छु, पैसा कमाउने कुरामा विश्वास गर्दिनँ। यो सम्पूर्ण लान्छनाहरू कपोकल्पित छन्, भ्रामिक छन्, किनभने 3 नम्बर वडामा मैले धेरै धेरै साथीहरूलाई जनतालाई कमाएको छु। त्यो जनता राप्रपा हुनसक्छ, त्यो जनता माओवादी हुनसक्छ, त्यो जनता एमाले पनि हुनसक्छ, त्यो जनता काङ्ग्रेसी पनि हुनसक्छ, मधेसी, त्यहाँ थारू, तपाईँको त्यहाँको तमाङ, मुस्लिम, हरेक वर्ग, भर्खरको युवादेखि लिएर भर्खरको जुनियर केटादेखि लिएर 85 वर्ष 90 वर्षको वृद्ध मेरा आदरणीय अग्रजसँगको मेरो सुमधुर सम्बन्ध रहेको छ। यही कारणले भरत लामिछानेसँग डराएर मेरो त्यहाँ पनि बाघी उम्मेदवारी परेको छ। र कसरी भरत लामिछानेलाई 3 नम्बर वडामा तल पार्न सकिन्छ, कसरी भरत लामिछानेलाई हराउन सकिन्छ भन्ने एउटा मास्टर माइन्ड प्रयोग गरेर यो सबै लान्छनाहरू लगाउने काम भएको छ। यद्यपि म उहाँहरूलाई भन्न चाहन्छु, भरत लामिछानेको त्यो सम्बन्ध जुन व्यक्ति मतदानमा प्रयोग हुन्छ त्यो सम्बन्धलाई कसैले पनि पछार्न सक्छ जस्तो मलाई लाग्दैन। र सबैलाई यति भन्दै यहाँहरूको कुनै जिज्ञासाहरू छन् भने त्यसको पनि प्रश्नको उत्तर दिनको निमित्त म तयार छु। र केही प्रश्नहरू छन् भने तपाईँहरूले मलाई सोध्नुभयो हुन्छ र म सकेसम्म तपाईँहरूको उत्तर दिने, तपाईँहरूलाई चित्त बुझ्ने खाले उत्तर दिने प्रयास गर्नेछु।
Bye.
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 ओए ब्रो, के भयो बे?
She said yes, bro.
ल हो र, कसरी ब्रो?
मैले मेट्स इन्टरनेसनलमा इनरोल छु भन्दै नि bro.
ल Bro, congratulations.
के bro?
Study in Australia with Mates International.